स्वदेशमै जुत्ताको व्यवसाय गर्दै खुसियाली साथ दैनिकी बिताउँदै आएको एक परिवार व्यवसाय स्थगित गरी घरमुली खुसल नेपाली वैदेशिक रोजगारीको लागि प्रदेश जान तयारी अवस्थामा हुनुहुन्थ्यो। इष्टमित्र सबैसँग भेटघाट गरिसकेर काठमाडौँ जान केही दिन मात्र बाँकी थियो। दैव लाग्यो भनौँ या भाग्य नै त्यस्तै। त्यसै बखत उहाँलाई प्यारालाइज भयो। धेरै उपचारपछि अहिले सुरुको दिनमा भन्दा धेरै हदसम्म निको भएको छ। उहाँ कसरी अपाङ्ग हुनुभयो त बताउँदै हुनुहुन्छ खुसल नेपाली।
म दोकान थियो अरे जुत्ताको, त्यसै म काम गर्थेँ, घर चलेको थियो। के भयो, त्यहाँबाट कता कता गएँ उपचार गर्न। दोकानमा बस्छु, छोराले दोकान गर्दा दोकान जान्छु, सामान ल्याउँछु। उपचार गरेँ, थुप्रै ठाउँ गएँ, बुटोल गएँ, नेपालगञ्ज गएँ, काठमाडौँ गएँ औषध गर्न। त्यहाँबाट घरमा बसेर के काम भनेर मेरो छोराले दोकान गरिदियो। त्यस्तै खिर्ची मिर्ची दोकान छ, बस्छु।
नेपालीले 2074 साल असोज महिनामा रु 2500 लगानी गरी घोराही उपमहानगरपालिका 14 ट्राफिक पुलचोकको आफ्नै घरमा सानो किराना पसल सुरु गर्नुभयो। अहिले उहाँको पसलमा 20,000 बराबरको सामान रहेको छ। उक्त व्यवसायबाट दैनिक 12 देखि 1500 सम्म आम्दानी गर्दै आउनु भएको छ। व्यवसायबाट उहाँले छोरीको पढाइ र घर खर्च चलाउँदै आउनु भएको छ। अपाङ्ग भइरहँदा व्यवसाय कसरी चलाउँदै आउनु भएको छ त?
छोरीले ल्याइदिन्छ करे, त्यहाँबाट कहिले कहिले म जान्छु सामान ल्याउन। सबैले गर्छन्, छोराछोरीले गर्छन्। उधारो दिन्छु, हप्ता हप्तामा दिन्छन् पैसा। त्यहाँबाट फेरि कट्ठा गरेर पैसा भएर फेरि बजार गएर सामान ल्याउँछु। पसलबाट घर खर्च चल्छ। दोकान छ गरे, त्यहाँबाट म अर्कासँग रुन जाने, यताउता गर्ने, मागेर खाने म गर्दैन। कतिपय मान्छे मागेर गुजारा चला हुन्छन् अपाङ्ग भएर। म पसल छ र अपाङ्ग छु भन्ने लाग्दैन।
व्यवसायले उहाँलाई व्यस्त बनाएको छ र सँगै यसैबाट उहाँलाई साँच्चीकै धेरै फाइदा पुगेको छ। व्यवसायले गर्दा नै उहाँले आफू अपाङ्ग छु भन्ने पनि भुल्नु भएको छ। उहाँले व्यवसाय गरिरहँदा घर परिवारको पनि सहयोग मिलेको छ। श्रीमानले व्यवसाय गरिरहँदा उहाँकी श्रीमती बेलमती नेपाली खुसी रहेको बताउँदै हुनुहुन्छ।
सबै कुराबाट साथ पाइएको छ, साथ छ। बुढाले पनि गर्नु भएको छ, मैले पनि गरिरहेको छु। कतिपय अपाङ्गहरू भित्र बाहिर गर्न सकेको हुन्नन्, तर मेरो बुढादेखि लागेर मलाई यति खुसी भएर आउँछ भित्रदेखि। मेरो बुढो अपाङ्ग हुनुहुन्छ जस्तो लाग्दैन मलाई, त्यति साहस भएर काम गर्नुहुन्छ। सामान ल्याउन जाने हो, सामान लिएर आउने हो, भित्र आफै सामान चाट्ने हो, त्यहाँसम्म गर्नुहुन्छ। खर्च आफै उठाउनु भएको छ, त्यसमा छोराछोरीले पनि साथ दिएका छन्, म पनि त्यसमा साथ छु। बुढादेखि धेरै खुसी छु।
श्रीमान अशक्त भए पनि उहाँले निरन्तर श्रीमानलाई साथ दिइरहनुभयो र कहिले कमजोर ठान्नु भएन। सधैँ हौसला र उत्साह मिल्ने खालका कुराले श्रीमानलाई खुसी पार्नुभयो। यसैबाट सबैले स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने बुझ्न जरुरी छ। खुसल नेपाली जस्तै हाम्रो समाजमा प्रशस्त उदाहरण भेटिन्छन्। उहाँ जस्तै अरूलाई पनि साथ, सहयोग र हौसला दिन आवश्यक देखिन्छ। स्वदेशमै जुत्ताको व्यवसाय गर्दै खुसियाली साथ दैनिकी बिताउँदै आएको एक